निर्वाचनको मिति नजिकिएसँगै दलहरूले आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई तीव्र बनाएका छन्। लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीच कडा प्रतिस्पर्धा हुने भनिएको निर्वाचनमा आफ्नो पक्षमा मत पार्नको लागि वाम गठबन्धनले मुलुकका 14 स्थानमा चुनावी सभा गर्ने भएको छ।
वामपन्थीहरूको चुनावी तालमेललाई स्वागत गर्दै मंसिर 21 गतेलाई कुरेर बसेका रूपन्देहीवासी बुधबार बुटोलमा भएको चुनावी सभामा उत्साह र उमङ्गका साथ उपस्थिति जनाए। खुल्ला र फराकिलो ठाउँको रूपमा लिएको बुटोलको ट्राफिक चोकमा वाम गठबन्धनका हजारौं नेता कार्यकर्ता सहभागी थिए। सहभागी देख्दा लाग्थ्यो त्यहाँ कुनै मेला लागेको छ, तर त्यहाँ मेला थिएन, त्यहाँ त वाम गठबन्धनको चुनावी सभा मात्रै थियो। सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको रक्षाका लागि वाम गठबन्धनको स्थायी सरकार बन्नुपर्ने बताए। उनले अबको 5 वर्षसम्म वाम गठबन्धनको सरकार बन्ने र देशले मुहार फेर्ने उल्लेख गरे।
यस पटकको चुनावको विशेष महत्व छ, विशेष अर्थ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तीन तहको सरकारको हामीले व्यवस्था गरेका छौँ। तीन तहको सरकार मध्ये स्थानीय तहको हामीले पार गरिसकेका छौँ, चुनाव सम्पन्न भइसकेका छ। अब 10 गते र 21 गते यसै महिनामा प्रदेश र सङ्घीय तहमा अथवा केन्द्रमा सरकार बनाउने, विधायिकाहरू बनाउने, संसद बनाउने यी कामहरू हामी गर्दैछौँ।
ओलीले 2046 सालको आन्दोलनमा एमाले एक्लै लडेर मुलुकमा लोकतन्त्र ल्याएको दावी गर्दै कंग्रेसका सभापति शेरबहादुर देउबा लन्डनको गल्लीमा कान लुकाउन गएको आरोप लगाए। वृद्ध वृद्धालाई वृद्ध भत्ता दिने नीति ल्याएर वृद्धहरूको सम्मान गर्ने पार्टी नै एमाले भएको दावी गर्दै 60 वर्ष माथिका वृद्धलाई गोली हानेर मार्छ भन्ने भरम छरेर कंग्रेसले जनतालाई त्रसित पारेको बताए।
यिनै तत्त्व हुन् जो हिजो 60 वर्षभन्दा माथिकालाई कम्युनिस्ट आए भने, कम्युनिस्टले जिते भने, कम्युनिस्ट सरकार बन्यो भने 60 वर्षभन्दा माथिका बुढाबुढीलाई गोली हानेर मार्छ भन्ने यिनै मान्छे हुन् जो आज लोकतन्त्रको राग लापेर हिँडेका।
सभामा भएको उपस्थितिले नेता ओली निकै उत्साहित देखिएका थिए। संयुक्त सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका नेता रामबहादुर थापा बादलले आसन्न निर्वाचन सामान्य नभई भविष्य निर्धारण गर्ने निर्वाचन भएकोले वाम गठबन्धनको सरकार आवश्यक रहेको बताए।
यो सामान्य निर्वाचन हामी गर्न गइरहेका छैनौँ। हो, विगतमा पनि नेपालमा निर्वाचन हुने गरेका छन्, धेरै पटक हामीले भोट हालेका छौँ, तर यस पटकको निर्वाचन यो सामान्य निर्वाचन होइन। यहाँ हाम्रो एउटा ऐतिहासिक परीक्षा पनि हो र इतिहासले सोधेको प्रश्नको हामीले सही जवाफ दिनु छ।
उनले राजतन्त्र अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने वामपन्थी नै भएको दावी गर्दै समाजवादी गणतन्त्र स्थापनाका लागि वाम गठबन्धनको विकल्प नभएको उल्लेख गरे। वामपन्थी एकतालाई रोक्ने दुष्प्रयास भइरहेको भन्दै थापाले समाजवादको अपरिहार्यताका लागि वाम एकता आवश्यक रहेको र एकतालाई कसैले रोक्न नसक्ने जिकिर गरे।
समाजवादको नेतृत्व, समाजवादको स्थापना कुन शक्तिले गर्न सक्छ र त्यो शक्ति भनेको वामपन्थीहरू नै हुन्। वामपन्थी शक्तिहरूले नै नेपालमा भविष्यमा समाजवादी गणतन्त्रको स्थापना गर्न सक्छन्।
उनले अहिलेसम्म गैर वामपन्थीहरूले शासन चलाएकाले नेपालको विकास नभएको भन्दै विकास र आर्थिक समृद्धिका लागि वामपन्थीहरूको सरकार बन्नुपर्ने उल्लेख गरे। बुटोल यसै पनि वामपन्थीहरूको वर्चस्व रहेको स्थानका रूपमा लिने गरिएको छ। विगत दोस्रो संविधान सभामा होस् वा स्थानीय तहको निर्वाचनमा बुटोल र यस आसपासका स्थानीय तहमा वामपन्थीहरूको सफलता नै देखिएको छ। बुधबार बुटोलमा देखिएको जनउपस्थितिले पनि आसन्न निर्वाचनमा वाम गठबन्धनले सजिलै विजय हासिल गर्ने अनुमान गर्न सकिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल,